Guys, welcome to my new vlog. अनि अहिले चाहिँ हामी घोरेपानीदेखि पोखरा जान लागेको, तर हामी पोखरा पुग्छौँ कि पुग्दैनौँ थाहा छैन, गाडी पाउँछौँ कि पाउनौँ पनि थाहा छैन। पाउन चाहिँ सक्छौँ किनभने हामीलाई हिजो आउँदाखेरि 4 hour 30 minute लाग्थ्यो भने अहिले तल झर्दा कति लाग्छ म भन्छु, किनभने हामी ओह्रालो झर्न चाहिँ सक्छौँ, उकालो चढ्न चाहिँ सक्दैनौँ। त्यही भएर हामी चाहिँ छिटै पुग्छौँ। छिटो पुग्यौँ भने चाहिँ हामी घरै फर्किन्छौँ, हाम्रो चोरमारा घर। नभए हामी पोखरासम्म चाहिँ जान्छौँ कि आज। अब हेर्दै गर्नु न हामी कहाँसम्म पुग्छौँ भनेको चुप्प लाएर बोल्छु रे, के बोल्छ, चुप्प लाएर बोल्छु भन्दै थियो। गाइज, मान्छेहरूले त टुरिस्ट एरिया कति महँगो भन्छ, यसरी सामान बोकेर लैजानेपछि महँगो त भइहाल्छ नि अलिअलि त, त्यही भएर महँगो भयो भनेर नभन्नु होला कसैले। मान्छे अर्को भएपछि त्यत्रो माथि पनि जान्छ यार, मेरो त त्यति यसो पनि जान्न होला। मैले के सब हालिदिने चल्दिने यो ओह्रालो त मस्त झऱ्यौँ गाइज हामी। हाम्रो सिङ्गर क्या राम्रो छ, कति ट्यालेन्टेड छ यो, जेमा पनि। स्वर पनि उस्तै राम्रो छ, हाइट पनि उस्तै राम्रो छ। हाइटमा अस्तिदेखि सबले कस्तो राम्रो सेक्सी फिगर रे, अनि हाइटमा कस्तो कम्प्लिमेन्ट दिइरहनेलाई, थोप्रा पनि राम्रो भयो सब। अनि उसलाई चाहिँ मसँग हिँड्दाखेरि आमा छोरी भयो भनेर 20 फेर अस्तिदेखि आजसम्म त 100 फेर भनिसक्यो होला अहिले। अब के गर्नु त, म गान्टो हुँ त के छ डोरीमा यस्तो तानेर लम्बिन मिलेन। अब बाबुआमै गान्टो भएपछि छोराछोरी कताबाट अल्का निस्किन्छ। यस यहाँ खिचौँ न।
वनभरि फुलेका गुराँस हेर्न आउँछु। माथि कतै डाँडामा बसेर तल कतै फेदतिर झुलिरहेका हाम्रा अपुरा सपनालाई समेट्न आउँछु। मलाई हिमाल देखाउन लैजानु है, मेरो केशमा गुराँस सिउरिनु है।
यतिसम्म चाहिँ फुलेको छ है अहिले चाहिँ, अहिलेको यो टाइममा चाहिँ हामी आज 28 गते हो फागुनको, त्यतिसम्म फुले। योभन्दा चाहिँ अलि धेरै चाहिँ फुल्छ अरे, तर पहिलाको सिजन जस्तो चाहिँ धेरै फुल्दैन भन्दै हुनुहुन्थ्यो माथिको दाइले। यस्तो पनि हुन पायो, एक इयर 1 इयर्स के भन्छ नि, 1 इयर्स धेरै फुल्छ अरे, अनि त्यसको अर्को वर्ष चाहिँ अलिक कम फुल्छ अरे, अनि त्यसपछि चाहिँ अझ धेरै फुल्छ अरे। ल्याएको लट्ठी के हिजो के म उहाँ घरबाट बोकेर ल्याएँ होइन, अनि ट्याक्सीसम्म ल्यायो होइन, अनि त्यो के भन्छ अरे बागलुङ बस पार्कसम्म आउँदा ट्याक्सीमा आएको थियौँ, ट्याक्सीमै छोडिदिएको के यहाँ घरदेखि ल्याएर। तर नेपाली भएपछि नेपालीले जुगाड गर्छ नि त। मलाई होटलको आन्टीले दिनुभएको लट्ठी, यही बलियो हुन्छ त्योभन्दा। त्यही भएर यो टेक्दै जाँदैछु टुक्रुङ टुक्रुङ गर्दै। आशा कहाँ गयो, कति छिटो हिँड्छ। एउटा कस्तो राम्रो राम्रो ठाउँ रहेछ, अनि हामी चाहिँ त्यहीँ जाँदै हो। यस्तो बाटो छ। यो चाहिँ घोरेपानी जाने बाटोतिर हो कि, घोरेपानी जाने बाटोतिर हो यो चाहिँ। यो हाम्रो खोला छ, पानी त दह्रो चिसो भयो होला। गुराँसको
यदि अर्को जन्म छ भने फेरि माया म तिम्रै बनेर आउँछु, तिमी माया गर्नु है मलाई फेरि। यो जुनी मेरो सजाय।
भो म त दोषी त।
कस्तो पिस छ भाइ यहाँ त। एकछिन बस्यौँ हामी, आधा घन्टा जति बस्यौँ। अब चाहिँ जान लाग्यो हामी, अब चाहिँ जान लाग्यो किनभने हाम्रो गाडी छुट्न सक्छ, त्यही भएर।
यो म कपडा खोलिदिन्छु।
कस्तो माइन्ड फ्रेस भयो यहाँ, चिसो चिसो इन्भाइरोमेन्ट हाम्रो अट्टा पिस भयो, माइन्ड फ्रेस भयो।
पिस।
रिस उठेको बेलामा यहाँ आयो भने खतरा पिस हुन्छ। रिस उठेको बेलामा नरप्रकाशदेखि यहाँ आउनु। गाइज हामी चाहिँ गएको ल, अब दौडिन पर्छ अब त हामीहरू, किनभने अब हाम्रो ढिलो भइसक्यो जस्तो लागिरहेको। झोला बोकेर चल्दैको गाइज हामीहरू चल्दै, त्यो कति छिटो पुग्छ के पुगिभ्यो सब भइभरि है। खसिरह खसिरह फुल्दै गएको छ। हिँड्न सक्दैन भन्ने थाहा छ, त्यही पनि ट्रेकिङ जानुपर्छ मलाई है। गाह्रो छ, नसकी नसकी भए पनि जानुपर्ने रे। खुमाइ जाँदाखेरि अब लास्ट ट्र्याक हो, अब म कहीँ जान्न भनेको। अहिले नेक्स्ट इयर फेरि यो वर्ष फेरि पनि लगाएँ म, नसकी नसकी भए पनि। मनलाई कहाँ बुझाउन सकिँदो रहेछ र, जान मन लाग्दो रहेछ, नसकी नसकी भए पनि यही सके जान्न। अब लास्ट हो भन्यो, फेरि नेक्स्ट इयर जसी जान पर्छ इयरको एक फेरो भन्यो। यो अहिले यस्तै दुःख पाइएको, के गर्ने गाइज, मनले मान्दैन, यही दुःख पाउन आएको हो कि। आस ठगेर आए जस्तो ढुङ्गामा गएर पस्छ मजाले पस्छ।
पारा आइज।
यहाँले उल्लेरी आयो, गाउँ देखियो, उल्लेरी गाउँ देखियो कता गयो। यति भएपछि अब हामी 10 मिनटमा पुग्छौँ होला। गाइज हामीहरू पोखरा पुग्यौँ। अघि नै माथि बनाउन मेरो मोबाइल अफ भयो यहीँ, अनि आशा गाडीमा चढिसकेको थिएँ, म चाहिँ कहाँ थिएँ। अनि झ्यापझुप गाडीमा चढ्दाखेरि हामीले गराउन पाएन।
मैले कति गाडी
अनि हामी चाहिँ बिफोर ट्र्याक चाहिँ यस्तो हामीलाई यो यस्ती लगाइदिएँ त, कसैलाई पनि केही भएन होइन त।
मलाई केही भएन।
अब घर गएर खुट्टा दुख्छ होला, त्यही हो, देश फुस्क्यो अब त्यही हो गाइज। हामीलाई चाहिँ झर्दाखेरि 4 घन्टा लाग्यो, चढ्दा 4.5 घन्टा, झर्दा 4 घन्टा, त्यही हो guys. Okay guys, see you next vlog, bye bye.
Bye bye.
यसलाई त।